ए हाम्रो मामा हुनुहुन्छ। हिजो चाहिँ खाना खाएको यसो फोटो खिचौँ भनेको भ्याउँदै भ्याएन। मामा शेरबहादुर गुरुङ। ए यो घरहरू। ए हाम्रो म्याडम चाहिँ यहाँ हाम्रो काजी मामा घरबाट हाम्रो मेन घर चाहिँ यो नै हो। ए आमा ए चुन्न तोको फेरि के चुन्न खानु हो? ए ल तेरो अब मे तिर्छिङ दिँदैछ कहीँ जसिङ यो हाल त म आइथेर के हेर्नुहोस् ल
बाबु।
ठिक म नि हामी त बेसी खायो।
नमस्ते।
ए सेलरोटी हजुर, सेलरोटी चुई। ए
बरु
रोटी हालेको।
ताई जसरी पाकेछ।
ए हाम्रो आइचेलो ल हाम्रो कान्छी रे। ए हाम्रो म्याडमले चाहिँ हेरिराखेको छ भित्रको। यहाँबाट फेरि पछाडि जानेछ। पछाडि जाँदा हाम्रो ए उखु बनायो भने कहाँ गयो फेरि? बाई उखु रे चु तोलौ चु कुच। ए यहाँ के को कुचो बिम्रो चाहिँ? आम्लिसाको कुचो रे। यो चाहिँ कुचो है बढाउने। आमा माथि घरमा घरभित्र छ। ए भाँडा पनि त्यतिकै छन् हजुर, अलि यस्तै छन् गाउँमा है। मामाको garden. Look at this. That is toilet. ए मामाको यहाँ ल हेर। त्यही टाढो आज पासकेको ढा उखु। यो कान्छीले चाहिँ ए स्वस्थनीका प्रसाद गर्ने भन्छन्। अनि यी त सब कुहिएका, सब कुहिएछन्। आज चाहिँ डे 3। आज चाहिँ मामाको घरमा आज चाहिँ 8 फेब्रुअरी 2025। आमा, मेरो बुढी सबै छ। अब चाहिँ हाम्रो चाहिँ आखिरी खाना है। हाम्रो चाहिँ लास्ट डे आर्थरको चाहिँ आखिरी खाना यो लोकल भालेको साथमा लास्ट खाना अर्ग्यानिक भन्छ कि है। ल चल कान्छी। पानी हो। ल ल आइथेँ ल। अध्यक्षहरू नभने नि।
अर्थात् गुड आफ्टरनुन। म अहिले चाहिँ यो आर्थर गाउँमा छ, जुन चाहिँ मेरो आर्थर गाउँ बसाइ चाहिँ 2 रातको थियो। यो 2 रात बसाइ पश्चात म पुनः फेरि पोखरातिर जाँदैछु। त्योभन्दा पहिला चाहिँ यो जुन चाहिँ यो आर्थर गाउँको यो समाजघर छ, यो समाजघरमा केही बेरको लागि रोकिनु परेकोले म चाहिँ एकछिन पुनः फेरि अस्ति आमालाई लिएर भित्र पसेको थिएँ। त्योभन्दा पहिला चाहिँ फेरि एकपल्ट भित्र पसेर जाने भनेर चाहिँ यहाँ अडिएको छु। त्यसपछि चाहिँ हामी पोखरातिर लाग्छौँ। अहिले चाहिँ ए हजुरलाई ठ्याक्कै स्याहार ल। अहिले चाहिँ म चाहिँ फेरि पनि यो समाजघरमा भित्र पस्दैछु। जानुभन्दा पहिला चाहिँ एकपल्ट हेरौँ त फेरि दिनमा। अनि यहाँ चाहिँ आज सानो एउटा कार्यक्रम पनि छ, त्यसको लागि म फेरि यहाँ भित्र जाँदैछु। भित्र यो समाजघरमा मामा चाहिँ हुनुहुन्छ र ए सानो आइके ए हाम्रो आइके हुनुहुन्छ आमा समूहको अध्यक्ष। अनि ल नमस्ते नमस्ते साउन म ल ल ल ल ल।
ए हो, ल ल नमस्कार है। त्यसको क्रममा चाहिँ हाम्रो बाजे बजैको नाममा यो चाहिँ आमाले त्यो गर्नुभएको छ। यसमा स्वर्गीय कमल सिंह गुरुङ, स्वर्गीय दिलकुमारी गुरुङ, पर्वत जिल्ला कुष्मा नगरपालिका वार्ड नम्बर 14 मुख्य टोल निवासी बाबा आमा स्वर्गीय कमल सिंह गुरुङ, स्वर्गीय दिलकुमारी गुरुङ तथा स्वर्गीय चन्द्रकुमारी गुरुङ र स्वर्गीय इन्द्रबहादुर गुरुङको स्मृतिमा छोराछोरीहरूबाट समाज
हेलो, सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
शयन कक्षको निर्माण स्वरूप रु 5,65,000 रुपियाँ प्रदान गरियो।
आज हामी हाम्रो यस भवन निर्माणको निमित्त
छोराहरू
ठुलो धनराशिको रकम सहयोग गर्नुहुने हाम्रा आदरणीय पूजनीय व्यक्तित्वहरूलाई हाम्रो आँगनीमा पाएका छौँ।
बहादुर गुरुङ, बाजे गुरुङ, छोरीहरू श्रीमती लक्ष्मी देवी गुरुङ, श्रीमती धनलक्ष्मी, श्रीमती आदिकुमारी गुरुङ, छोरी नन्दकुमारी गुरुङ।
तसर्थ उहाँहरूलाई हामीले हामी समूहको तर्फबाट, हाम्रो समाजको तर्फबाट सानो सम्झना स्वरूप सम्मान स्वागत कार्यक्रम रहेको हुँदाखेरि हलभित्र प्रवेश गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आदरणीय कमल सरले यो कुर्सीलाई अलिकति मिलाइदिनु होला लाइनबद्ध रूपमा चाहिँ। तसर्थ उहाँहरू केही क्षण पश्चात चाहिँ पोखराको प्रस्थान हुँदै हुनुहुन्छ। तसर्थ उहाँहरूलाई यो आएको मौकामा हामीले समाजको तर्फबाट थोरै भए पनि मायाको चिनो स्वरूप स्वागत र सम्मान गर्ने कार्यक्रम रहेको हुँदाखेरि सम्पूर्ण यताकता छरेर रहनुभएका हाम्रा आमाहरू, बाबाहरू, युवकहरू सम्पूर्णलाई चाहिँ हलभित्र प्रवेश गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। कार्यक्रमलाई चाहिँ सुचारू गर्ने अनुमति चाहन्छु। यो एउटा छोटो स्वागत सम्मान कार्यक्रम रहेको हुँदाखेरि कृपया सम्पूर्णले चाहिँ ताली बजाइदिनु होला, ध्यान दिएर सुनिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
खाने छ, मिठो छ, मिठो छ,
हामीलाई यस पञ्चासे समाजघर अर्थात् यो सामुदायिक भवन बनाउनको निर्माणको निमित्त अत्यन्तै माया गरेर ठुलो धनराशिले सहयोग गर्नुभएको हाम्रो पूजनीय आदरणीय व्यक्तित्वहरूलाई हामीले यस आँगनमा पाएका छौँ।
मिठो छ।
तसर्थ उहाँहरू केही छिन पश्चात पोखराको प्रस्थान भएको हुँदाखेरि यो मौकालाई छोपेर हामी सानो
अब यता आउने है, कता खिच्न है।
अगाडि अनुमति चाहन्छु।
भैयाहरूलाई चाहिँ
आजको यस स्वागत सम्मान कार्यक्रमलाई आफ्नो
मामा हुनुहुन्छ। समाजको टोयलेट, यताको लेडिज, केटाकेटी दुईतिर एउटै हो, यतातिर केटाको यता होला होइन, यतातिर घुमिदिउँ त एकपल्ट। यताको केटीको, यताको केटाको है। डोनेटेड बाई कादरी ब्रिटिस गोर्खास नेपालको सहयोगबाट भन्दैछ। यो चाहिँ 2021-22मा सौजन्य यहाँको टोयलेट समाज गर्छ। अनि यता पनि छ टोयलेट है।
पैसा पिउ मसी दाल के के अरे
ए हो, तै लाग्यो।
4 किलो तेल, 4 किलो तेल, नुन, अनि 2 किलो दाल। त्यस्तो गरेर ल्याइदियो क्या। यसको बच्चा सानो सानो छ, अनि बच्चा
नमस्ते नमस्ते नमस्ते, आउनुहोस् आउनुहोस्।
ए गर्भ
ल ल, नसयावा नि, नसयावा नि।
भयो नि।
ल ल ल ल ल ल ल ल है आमा, रामकृष्ण होइन त? ए रामकृष्ण खिच्नमा लाग्ने नि त, अब के गर्ने? ठिक छ नि, ठिक छ ठिक छ ठिक छ। नमस्ते नमस्ते। ल तपाईँ हजुर सहरमा हजुर। यहाँको किचन हो त यो? यो चाहिँ यो समाजघरको किचन। ए यहाँ चाहिँ पक्का फ्रेस है, अर्ग्यानिक है, सुरु हुँदैछ, खाना पकाउँदैछ भइहाल्छ चाहिँ। पानीदेखि लिएर सब यो चाहिँ समाजघरको है किचन। भोलि यो चाहिँ स्टोर होला, यो भित्र चाहिँ स्टोर छ। ए च्यौँ साउनमा, ल ल ल च्यौँलाई पनि भेटेँ फेरि है। ल ल।
सुसुपाल गुरुङज्यू, त्यसै गरी मेरो आमा इन्द्रकुमारी गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामीले हाम्रा यो भवन निर्माणको निमित्त ठुलो धनराशि रु 5,65,000 रुपियाँ चाहिँ सहयोग धनराशि सहयोग गरेर उहाँले चाहिँ हामीलाई ठुलो योगदान पुर्याउनु भएको छ। बाजे जगतबहादुर गुरुङ, उहाँ चाहिँ चार दिदीबहिनी हुनुहुन्छ। आज अन्य दिदीबहिनी आउन सक्नु भएको छैन, बाजेहरू आउन सक्नु भएको छैन, तैपनि म यो कार्यक्रमको एउटा क्रमागत रूपमा चाहिँ उद्घोष मात्र गरेको छु। यसलाई चाहिँ अन्यथा नसम्झिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस भवन निर्माणको निमित्त रु 5,65,000 रुपियाँ चाहिँ उहाँको सम्पूर्ण पितृहरूको नाममा आदरणीय पूजनीय व्यक्तित्वहरूले हामीलाई यो भवन निर्माणको निमित्त चाहिँ रकम सहयोग गर्नुभएको थियो। त्यही रकम सहयोगको यो माझमा भन्न चाहन्छु। धन्यवाद। सदा सदा सुख शान्ति हुन्। यस्ता दाताहरूलाई चिरञ्जीवी आयु होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस्, सदा सदा मनले आँटेको ताकेको टुङ्गो उद्धार गरून् भनेर हामी सिङ्गो समाजको तर्फबाट पनि हार्दिक हार्दिक सङ्कल्प गर्दै हुनुहुन्छ। तसर्थ आफ्नो यो रकम भन्ने कुरा हराएर जान्छ, चोरले चोर्न सक्छ। तसर्थ यस्ता सामाजिक कामहरूमा पक्कै पनि सदुपयोग गर्यो भने धेरै नै राम्रो हुँदो रहेछ। त्यसकारण यो सम्मान कार्यक्रममा हामीले उहाँहरूलाई हाम्रा 5,65,000 रुपियाँ सहयोग प्रदान गर्नुहुने भवन निर्माणको निमित्त हाम्रो दाताहरूले यसरी पाउँदा हामी हर्ष र खुसीले धेरै नै गदगद भइकन चाहिँ यसको बयान गर्न नसकिने अवस्था रहेको छ। तसर्थ यो सम्मान कार्यक्रममा सम्पूर्ण आमन्त्रित उपस्थित आदरणीय व्यक्तित्वहरूले तालीको गडगडाइ बढाइदिनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हो, त्यहाँ दुईटा माला रेडी गरिदिनुहोस्। भित्ताको लेखमा, जुन मार्बल लेखमा हाम्रा यस समाज घर निर्माणको निमित्त ठुलो धनराशि रकम सहयोग गर्नुहुने हाम्रा दाताहरूलाई, पूजनीय दाताहरूलाई हाम्रो आँगनीमा यसरी पाउँदा हामी अत्यन्तै हर्षित छौँ।
हाम्रो बाजे बजैको नाममा जुन उद्घाटन
तसर्थ उहाँको बाहुलीबाट चाहिँ माल्यार्पण कार्यक्रम हुँदैछ।
फुलमाला यहाँ मदत गर न, मदत।
सम्पूर्णले चाहिँ ताली बजाएर उहाँको हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जसरी यो पितृले हामीलाई हेरेको छ, त्यसरी नै चाहिँ भगवान्ले पनि सदा सदा तपाईँहरूको चाहिँ आशीर्वाद दिउन्। तपाईँहरूको स्वास्थ्यमा दीर्घायुको कामना गर्न चाहन्छु, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। जसरी यो दुवै बाहुलीबाट चाहिँ पितृहरूको स्मृतिमा, पितृहरूको फोटोमा माल्यार्पण गरिएको छ, त्यसरी नै चाहिँ यो पितृहरूले सदा सदा आशीर्वाद दिनुहुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ
बाजे बजैको तस्बिरमा माल्यार्पण कार्यक्रम छ। ल बाजे बजैले आशीर्वाद दिउन् है।
भनेर। तसर्थ यो भवन जति दुःख सुख सहेर पनि हरेक दुःख र सुखहरूसँग लड्दै बढ्दै आज हामी समाज रोजगारको सिलसिलामा चाहिँ बहराइनमा कार्यरत हुनुहुन्छ आदरणीय सुसुपाल गुरुङ र आमा इन्द्रकुमारी गुरुङज्यूको परिवारबाट, अर्थात् जगतबहादुर बाजेको सुपुत्र हुनुहुन्छ। उहाँको छोरा सुसुपाल गुरुङ र आमा इन्द्रकुमारी जुन गुरुङज्यूको सपरिवारको तर्फबाट यस समाज भवन निर्माणको निमित्त अर्थात् अझै सहयोगको सहयोगको निमित्त रु 50,005 रुपियाँ चाहिँ सहयोग प्रदान भएको छ भर्खरै मात्रै। उहाँहरूको यो मनकारी हातहरूलाई, यो सहयोगी हातहरूलाई हामी सम्पूर्ण समाजको तर्फबाट हृदयदेखि नै चाहिँ धन्यवाद, धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। सम्मान गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले चाहिँ तालीको गडगडाइले उहाँहरूको हौसला बढाइदिनु हुन, सम्मान गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय होस्, जय होस्, जय होस्। धन्यवाद। नगरपालिका, पूर्व जिल्ला कुस्मा नगरपालिका, वार्ड नम्बर 3, पुरानो घर दुर्लुङ, पूजनीय बाजे जुवारीलाल गुरुङज्यू र फुपाज्यू हरिमाया गुरुङज्यूको सपरिवारबाट यस समाजलाई सहयोग बापत रु 50,000 भएको हुँदा पनि यो सार्वजनिक गराउन चाहन्छु। यो 50,000 धन रकमले मेरो फुपू र बाजेको चाहिँ फोटो सहितको चाहिँ शिलालेखमा नाम ठेगाना सम्पूर्ण चाहिँ ठेगानाहरू उल्लेख गरिनेछ भन्ने कुरा पनि म यस माझबाट चाहिँ सार्वजनिक गर्न चाहन्छु। ठुलो धनराशि सहयोग गर्नुहुने मेरो आदरणीय पूजनीय व्यक्तित्वहरूलाई सम्पूर्ण हाम्रा देवी देउराली झाँक्री भुलेरहरूले सदा सदा रक्षा गरून्। हाम्रा दुर्लुङ कोच भूमिले, हाम्रो पञ्चासे सिद्ध बाबाले, हाम्रो शिला बाजेले, सम्पूर्ण चाहिँ नाग नागिनी देवी देवताहरूले सदा सदा उहाँहरूको रक्षा गरून् भनेर पनि म लगायत मेरो परिवार, मेरो समाजको तर्फबाट चाहिँ छातीमा हात राखेर सङ्कल्प गर्न चाहन्छु। उहाँहरूको जय जयकारको निमित्त सम्पूर्ण उपस्थित आमन्त्रित व्यक्तिहरूले एकचोटि चाहिँ जोरदार तालीले उहाँहरूको चाहिँ सम्मान गरिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो नाति ओमकार गुरुङ, यो समाजघर निर्माण समितिका अध्यक्ष ओमकार गुरुङ, यो समाजका अध्यक्ष, साथै आमा समूहको अध्यक्ष आदरणीय मेरो माइजू हुनुहुन्छ। अनि जति पनि उपस्थित हुनुभएका समाजका मेरा अग्रज व्यक्तित्वहरू र सम्पूर्ण चिर अपरिचित भनौँ, प्रायः जसो सबै चिनेकै छ, यहाँहरूलाई चाहिँ मेरो हृदयदेखि नमस्कार अनि अभिवादन गर्न चाहन्छु। नमस्कार है तपाईँहरू सबैलाई। यहाँ बाहिरको पनि सबै हुने भए राम्रो हुने थियो, तपाईँहरू सबै अब खानामा व्यस्त भयो। र यसै यो आर्थर गाउँमा चाहिँ म चाहिँ मेरो आफ्नै घर जस्तो लाग्छ। मेरो मामुली गाउँ, मेरो आमा जन्मिनु भएको, म त यहाँको दुर्लुङ मात्रै नभएर मेरो घर दुर्लुङ हो। सबभन्दा पहिला चाहिँ म परिचय दिउँ, मेरो नाम चाहिँ जवाहरलाल गुरुङ, म दुर्लुङ काफल चौर र मेरो मामुले यहाँ मुखिया टोल हाम्रो जगतबहादुर मामा अनि मेरो आमाको नाम चाहिँ लक्ष्मी देवी गुरुङको एकै मात्र सुपुत्र भनौँ है जवाहरलाल। तपाईँहरूले प्रायः जसो सबै चिन्नुहुन्छ, नयाँ टोलीले चिनेको छैन तर पुरानो टोली सबैले चिन्नुहुन्छ। अझ यस आर्थर गाउँमा आउने क्रममा म सधैँ हरेक साल आउँछु। यो आउने क्रममा चाहिँ यो जुन चाहिँ यो समाजघर म आएर चाहिँ यहाँ प्रत्यक्ष बोल्न पाउँदा मलाई एकदम खुसी लागेको छ। अनि अहिले पोखरा जाने क्रममा चाहिँ यहाँहरूले चाहिँ जुन खाता लगाएर चाहिँ सम्मान गर्नुभयो, यहाँप्रति चाहिँ म एकदम आभारी छु। र यो जुन चाहिँ यो समाजघर निर्माणमा मेरो मामाहरू आमाहरूबाट चाहिँ जुन चाहिँ सहयोग प्रदान गर्नुभएको छ त्यसमा पनि मलाई खुसी लाग्छ। मैले पनि उहाँहरूलाई चाहिँ प्रोत्साहन गरेको थिएँ, गर्नुपर्छ है, हाम्रो पितृहरूको नाममा बाजे बजैको नाममा चाहिँ केही न केही गर्नुपर्छ तपाईँहरूले भनेर मैले सुझाव दिएको थिएँ। अनि त्यसैमा चाहिँ मेरो आमाहरू मामाहरूले चाहिँ जुन चाहिँ यहाँ कति भयो 5,65,000 चाहिँ प्रदान गर्नुभयो।
5,65,000।
र त्यसैमाथि हामीले चाहिँ टपअप मात्रै गरिदियो क्या, सबैले दिएर चाहिँ निर्माण हुने हो रकम चाहिँ हामीले हस्तान्तरण गरेको हो। त्यसको लागि चाहिँ तपाईँहरूले स्वीकार दिनुभएकोमा धन्यवाद। अरू त केही पनि छैन, यसरी आएर आफ्नै मामुली गाउँमा यस्तो राम्रो भगवान चाहिँ निर्माण गर्नुभएको छ, यो गौरवको विषय हो। यो सबै यो आर्थरवासीको लागि चाहिँ खुसीको कुरो हो। यसमा तपाईँहरूले चाहिँ उहाँलाई सहयोग गर्नुहोस्। समाज भनेको सबैको लागि हो, एउटा एकजना व्यक्तिको होइन। त्यसले गर्दा यो समाज हाम्रो हो भनेर तपाईँहरू सबै
एक आपसमा नेपालमा के छ भने यो पार्टी ऊ पार्टी भन्ने कुरा आउँछ, पार्टीको कुराहरू गर्छ, जुन चाहिँ समाज निर्माणमा आफ्नो छेड छिमेकीमा। विदेशमा के हुन्छ भने पार्टी भन्छ, कसले कसलाई भोट हाल्यो कहीँ थाहा हुँदैन। तर हाम्रो नेपालमा चाहिँ यो पार्टीको ऊ पार्टीको भन्छ, नमिल्ने, यो चाहिँ राम्रो होइन। तपाईँहरूले समाजमा मिलेर बस्नुहोस्। पार्टी भन्ने चाहिँ आफ्नो इच्छाको कुरा हो, सो विवेकले जहाँ भोट हाल्न लाग्छ भोट हाल्ने हो, त्यस्तो कुरा हो। त्यसले गर्दा चाहिँ यो पार्टी ऊ पार्टी भनेर तपाईँहरूले नबार्नुहोस्, एक आपसमा चाहिँ नफरत नगर्नुहोस्, सबै मिलेर यो समाजलाई अगाडि बढाउनुहोस्, यही भन्न चाहन्छु म चाहिँ। भन्दै मेरो सानो दुई चार शब्द यहाँनिर टुक्राउँछु, समाप्त गर्छु। यसको लागि चाहिँ जुन दुई चार शब्द बोल्ने अवसर प्रदान गर्नुभएको छ बाबु ओमकारलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि जय आर्थर तमु समाज भन्दै म फेरि हाम्रो दुर्लुङ कोटलाई सम्झाउँछु। हाम्रो दुर्लुङ कोटको भूमि ठाकुरले साथै पञ्चासीको बराहले चाहिँ हामी सबैको कल्याण गरून्। जय हो सबैको, धन्यवाद। यिनीभित्र कति भयो भने कहाँ चिन्छ त नि?
अनि त्यति हो नि जुन क्या
झुन्टे मामा अहिले चाहिँ त्यो के त उहाँ छोडिदिएको हो पोखरातिर?
छ, उहाँ परिवार छ, म यहाँ उहाँ काम भएन, यसो बाख्रा साह्रै डुलाएर बस्यो भने हुन्छ कि खाना।
यो बाख्रा कोठाले हुने रे।
ए तेरिका, ठेकदार मान्छे नि बाख्रा उठाउने हो नि
अब ठेकदार अब कामै त्यो छोड्यो, अब
हो?
आफ्नो पालोमा गऱ्यो, अब सक्यो।
खुट्टा भाँचेको त्यहाँबाट सक्दैन।
यो बधाई चाहिँ तेरै घरको चाहिँ
ठुलो दिदी
तिनीहरूले अब कहाँबाट देखेर
ए हामी चाहिँ यहाँले भेटिराखेको छ हाम्रो आलेदेखि लिएर सबै। कसको?
मोटै त
मोटा हो र? ल मोटाको छोरा काली को रे?
काली
काली चुई दिदी,
काली दिदी होइन?
काली भाइको छु।
ए काली ठुलो हो?
हो क्या, हिजो मैले देखेको थियो, अनि त्यसलाई बिहे भनिरहेको थियो, अनि ऊ झन् ठिक्क भएछ, राम्रो।
हो ए ल
राम्रो।
हाम्रो ठुलो फुपू हुनुहुन्न, तेरो बाउको पनि फुपू, तेरो पनि फुपू, भोलि तेरो छोराको पनि, तेरो नातिको पनि फुपू हुन्छ।
ल ल
ए यस्तै छ क्या यहाँ तल।
त्यही भएर कमी तुली हो क्या।
अब पहिल्यैदेखि अब साइलामा साइल्यामा नातो जोड राखेको भएन भने त फेरि हाम्रो बहिनीहरू सबै मित लाएर फेरि झन् मितमाथि मित हेर नि त।
क्या फाकैमा हाम्रो त त्यो
अहिले त झन्
यो बाख्राको ठेकदार, घर बनाउने ठेकदार चाहिँ अहिले बाख्राको
पहिल्यैदेखि नातो भइराखेको, त्यही माथि पनि बहिनीहरू जति मित लाएर झन् नातो माथि नातो
साथै वा रसै दिदी बहिनी नि मिठो।
हो त नि।
छ त सिमी।
कम तेली मात्र आने तौमा तले
बहिनीले दह्रो हो भनेर गरायो। अब कमी तुलिन्छ है। दुई चारै अब लमी अब तुली तुलिन्छ।
ल ल
यतै राख्नु पर्यो। जाँडो गाउँको चाहिँ कुकुर जस्तो भएर हिँडेको मान्छे।
कहाँ कुकुर जस्तो हुन्छ?
यही त हो, समाज जोड्ने मैले हो, कटुवाले मैले।
हो हो, आर्थरको कटुवाल हो।
हजुर।
ए ए, के अरे नाम?
भुला।
भोला।
हजुर, भुला हो।
ए ल ल।
भले शिव भने भले।
अँ अँ।
यो मर्नुभन्दा पहिला मैले यो हामीले ठुलो गल्ती गऱ्यौँ। यो त भर हामीले मैले कल्पनै गरेन।
ओमकारको छोरा रे खै? ए, सानो मान्छे है, सानो मान्छे। बोरिङ भएछ क्या तिमीहरूलाई? बोरिङ भयो? निदा जसो त। ल है, खा खा नगर है। ल है, यहाँ आइदिनु हुनुहुन्छ। आँखा गर्न भएन है, आँखा गर्न भएन। मामा श्री नमस्कार। रमाइलो हुँदैछ मामा? ल, हाम्रो मामा हुनुहुन्छ, मामा शेरबहादुर। हाम्रो साइला मामा हुनुहुन्छ यहाँ। ए हाम्रो आले दाइ है। ल मामा छ बस्नुभएको छ। ए हाम्रो कटवाल पनि छन्। ए ल कटवालले देखेको छैन है। के अरे कटवालको नाम? भोला। भोला, ल भोला। यहाँ हाम्रो मोटाको छोरा के अरे नाम? काली त दिदी होइन त? ल है, ल सेते सानी भेट्यो।
कालीको भाइ।
कालीको भाइ। ल है, कालीको भाइ। हाम्रो प्रताप कान्छी। ए हाम्रो आमा चाहिँ पैसा बाँड्नमा व्यस्त छन् है, पैसा बाँड्न व्यस्त हो क्या? खै मामा? ए ल ल है, ल ल, खासिए के थाहा छ? ए भोला, ल भोला विषय से भोला भोला। ए अहिले अरू दुईजना आउनुभएको छ। नमस्ते आइथे सेङलाई आसे।
हो त नि, हो छ ल, हो ल ल हो त नि, आसेको
फेरि अब काङ्ग्रेसको अध्यक्षमा फेरि जितेर तिम्रो सधैँ त्यस्तै गर्न पाऊँ है। है सीता,
सिधो काङ्ग्रेस हो,
काङ्ग्रेसको हो यो त।
नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेस
ए ल ल
सीतै घाटे छाउ त
ल ल ल।
ल
गाडी मुना हे क्या
अँ
तसी समिजा धिकै हो र
समिछै धिर्कै चल्यो
अँ गाडी बामी ल
धिकै चले गाडी तसी अनिल रे गाडी हुइसै तल सेउन हुइसी निक्रसी हाले मैसार समिजा धिकै चल्यो त्यो सितै सितै
सिधै गाडी समिछै धिर
ल यार
ल हाम्रो आदरणीय पूजनीय बाजेहरूलाई यो समाज घर पुनर्निर्माणमा यो निर्माण गर्ने क्रममा अत्यन्तै सहयोग पुर्याउनु भएको छ। 5,65,000 धनराशिले सहयोग गर्नुभएको छ। अझै थप ऊर्जा हामीलाई मिलेको छ, एउटा थप इँट अझै थप्नु भएको छ मेरो बाजेहरूले।
फेरि दिन पाओस् है बाबु।
हजुर हामीले राम्रो गऱ्यो भने हजुरहरूले पत्याउँछ होइन। त्यही भएर सम्पूर्ण चाहिँ हाम्रो यो देउराली झाँक्री भैरवले रक्षा गरून् सदा सदा। यस तपाईँहरूको यात्राहरू सफल होस्, मनले आँटेको ताकेको पुगोस्। हामीलाई चित्तै नबुझेर हाम्रो आमा समूहको प्रस्ताव अनुसार यो गरेको हो, गाह्रो नमान्नु होला है। तपाईँहरूलाई बिदाई कार्यक्रम सब तपाईँहरूको एकदम यात्राहरू जय जय होस्, सफल होस् है। ल लगाइदिनुहोस् त है। ल सम्पूर्णले ताली गर्नु। ल शुभ यात्रा। आमा उता जानु त, उताले ल जम्पैले नमस्ते गर्नुहोस् त्यता। ल
छोराहरूले यसरी जग्गा दिएकोमा राम्रो छ।
यहाँ नागन दाइ एकछिन यता
फेरि फेरि
एकदम सफल यात्रा, सुगम यात्रा होस् बाजेको, तपाईँहरूको परिवारको है। अझै आर्थरलाई माया दिने तपाईँहरू छँदैछन् है।
धन्यवाद।
हाम्रो सुसुपाल बाबाको एकदम वैदेशिक यात्रा नै राम्रो होस् है, सुस्वास्थ्य होस्, सधैँ सधैँ यसरी नै हाम्रो कुलपितृले हेरुन्।
सधैँभरि यसो राम्रो राम्रो काममा भेट गर्नु।
ल हाम्रो आमा कल्चपति समाजको कार्य समितिमा हुनुहुन्छ हाम्रो आमा, यताको समाजलाई गाह्रो नभन्नु है, माया गर्नु है आमा।
परिवार सबै देखाउनु है त।
यता हेर्नु बुहारीलाई त हेर्नु न, हाम्रो ल हाम्रो साइज मिलेको हेर यहाँ, सासु र बुहारी ठ्याक्कै।
यतातिर सबै घुमाइदिनु।
मेरो भाइ आए ल, मेरो भाइ
ऊ त समिन आयो, समिन।
ल हाम्रो भाइ अझै निरोगी हुने, स्वास्थ्य हुने, यो आर्थरमा आउने माया अलि बढाउने बजै, आर्थरमा आउने माया अझै बढ्ने है। ल बाबु ल, अब यता गोप्रो समाउँदा
ल
ल है, ल सोल्टी भाइ, सोल्टी।
भयो अम्का, भयो। ल ल धन्यवाद। ल ओमकार धन्यवाद है। ल ल मामा, ल सेवा ढोक्छ मामा है। ल ल धन्यवाद। ल सबैले ल ल नमस्कार नमस्कार। ल आइथेँ, धन्यवाद है तपाईँहरूलाई चाहिँ। ल ल धन्यवाद आइथेँ। ल सेवा ढोक है। ल नमस्कार। ल आइथेँ। ल ल ल तपाईँहरूको चाहिँ माया। ल धन्यवाद मामा, धन्यवाद। अब हामी चाहिँ ल नानी है, बाई बाई। ल बाजे bye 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 bye. ल ल बाजे ल। अब चाहिँ हाम्रो यो आर्थरको यात्रा चाहिँ पुरा भयो। अब हामी पोखरातिर लाग्दैछु। आज 8 फेब्रुअरी 2025। अब हामी चाहिँ पोखरातिर लाग्दैछु। यो चाहिँ
ल ल बजे यता हेर्नु है। उता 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 काट्न लाग्यो।
ल ल ओमकार ल है, ल धन्यवाद है, ल सबैलाई ल ल बाई बाई। ल त बाई बाई है तपाईँहरूलाई, ल ल बाई बाई। ल गएँ गएँ ल। ए हाम्रो चाहिँ स्पेसल गाडी है हजुर। अब चाहिँ हामी है
आनन्द मेरो बाबालाई तल पुगे, फुलबारी पुगेपछि त आफू ठिकै
यो त यो स्पेसल यो बाटो चाहिँ खतम छ यतातिर है।
साह्रै चर्को भयो भने
म अस्ति आउँदै बाटो देखिरहेको छु, तल फुलबारी नपुग्नेसम्म यो ओह्रालोमा चाहिँ है। ल जाम जाम, ल जाम जाम, ल बाई बाई, ल ल बाई बाई सबैलाई।